दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। उत्तरीय रूपन्देहीका सुकुम्बासी व्यवस्थापन गर्न माग। सोमबार संघीय संसदलाई राष्ट्रपतिले संशोधन गर्ने यी छन्, यस्ता छन् मन्त्रालयका निर्णयहरू। कम्बोडियामा रहेको 221 नेपाली बैंकक स्थित नेपाली दूतावासमा सम्पर्कमा 27 जना सम्पर्कमा आएका छन् भने 27 जना कारागार चलान भएको खुलासा। प्रलोपाले अँगाल्यो वामपन्थी विचारधारा, एकता र ध्रुवीकरणको नीति। मूल्य वृद्धिको सुनामीमा धराशायी बन्दै व्यवसायी सङ्कटमा पूर्वाधार देखिएको छ। प्रधानमन्त्री र प्रधान न्यायाधीश सिफारिसमा हर्कको आपत्ति। न्यायाधीशमा सिफारिस निर्णय विरुद्ध सर्वोच्चको रिट। विदेश स्थित 15 अवैधानिक दूतहरू पनि पदमुक्त। प्रधानमन्त्रीलाई आङ देवेको 7 बुँदे असहमति पत्र न्यायपालिकालाई कार्यपालिकाको छाया बनाइँदै। सार्वजनिक जग्गा खाली गर्ने सूचना जारी गरेपछि धनुषामा सुकुम्बासीहरूको प्रदर्शन। बालेन सरकारले ल्याएको अध्यादेशको आयु विपक्षी दलको हातमा। सरकार विरुद्ध सुकुम्बासीले गरे काठमाडौँ स्थित माइती घरमा थाल बजाएर प्रदर्शन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। पर्ने भएको छ। भोगाधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सरकारले सूचना जारी गरेपछि एमालेको ललितपुरको च्यासल स्थित तुलसीलाल अमानतीय स्मृति प्रतिष्ठानमा रहेको पार्टी कार्यालय खाली गर्नुपर्ने अवस्था आएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी न्यूनीकरण मन्त्रालयले भोग अधिकार प्राप्त जग्गा र उक्त जग्गामा बनेको संरचना खाली गर्न भन्दै सूचना प्रकाशित गरेको छ। सरकारी जग्गा दर्ता उपभोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21मा उपदफा 2 बमोजिम भोग अधिकार प्राप्त भएको र हालसम्म लिजमा परिणत नगरिएको जग्गा तत्काल खाली गर्न मन्त्रालयले निर्देशन दिएको छ। 2083 2 महिना 31 गते मिति 2074 1 महिना 21 गतेमा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागबाट प्रकाशित भएको सूचनाको म्यादभित्र लिजमा परिणत गर्न निवेदन दिएका व्यक्ति, संस्था तथा निकायहरूले भोग अधिकार लिएको जग्गा औ भोग अधिकार स्वत समाप्त भइसकेकाले सम्झौताको शर्त बमोजिम तिर्न बुझाउन रहेको तिर्रो बुझाउनु पर्ने समेत सरकारले यति बेला खेदो खनिरहेको छ। नेकपा एमाले तुलसीलाल आत्मीय प्रतिष्ठानको नाममा 2058 चैतमा मन्त्रीपरिषद स्वीकृत गराएर 12 रोपनी 6 आना 5 पैसा दानमा जग्गा भोगचलन गर्दै आएको छ। तर उक्त जग्गा लिजमा परिणत नगरिएको हुँदा पार्टी कार्यालय खाली गर्नुपर्ने अवस्थामा नेकपा एमाले पुगेको छ। यो कार्यालयमा गत भदौ 24मा जेनजी युवाहरूले आगोजानी समेत गरेका थिए। अब भने नेकपा एमाले यता न उता हातमा जुत्ता जस्तो देखिएको छ। अब कसरी अघि बढ्ला त एमाले, त्यो आउने दिनले नै तय गर्नेछ। देउबा पक्राउ गर्न सरकारलाई चुनौती, बालेनको रणनीतिमा धक्का लागेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले जस्तै अब शेरबहादुर देउबा पनि ठुलो धक्काको बीच आइपुगेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा रेड नोटिस जारी गर्न नेपाल प्रहरीले गरेको अनुरोध इन्टरपोल मापदण्ड नपुगेको भन्दै अस्वीकार गरेको छ। यो सँगै सरकारले कूटनीतिक पहल र पक्राउ प्रयासमा पनि चुनौती थपिएको विश्लेषण भइरहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ गर्न रेड नोटिस जारी गर्नका लागि गरिएको आग्रहलाई इन्टरपोलले अस्वीकार गरेपछि बालेन्द्र शाह नेतृत्वको सरकारमाथि कूटनीतिक धक्का लागेको चर्चा हुन थालेको छ। सार्वजनिक पदमा रहँदा गैर कानुनी तवरले सम्पत्ति आर्जन गरेको भन्दै काङ्ग्रेस पूर्व सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी देउवा आरजू राणालाई अनुसन्धानका लागि पक्राउ गर्न रेड नोटिस जारी गर्न आग्रह गरिएको इन्टरपोलले अस्वीकार गरेको छ। यो सँगै सरकारले योजना र बालेन कूटनीतिकमा धक्कामा विश्लेषणहरू बताउन थालेका छन्। नेपाल प्रहरीले देउबा विरुद्ध रेड नोटिस जारी गर्न गरेको आग्रह इन्टरपोल र इमेल मार्फत जवाफ दिँदै मापदण्डहरू स्मरण गराएको छ। पत्रमा इन्टरपोलको मापदण्डको स्मरण गराइएको छ भने प्रक्रिया र थप विवरण पनि माग गरिएको जनाइएको छ। सरकारले प्रतिशोध साधेर नेताहरूमाथि सम्पत्ति नेताहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको आरोप लागिरहँदा इन्टरपोलको जवाफलाई लिएर सरकारले कूटनीतिक समेत कमजोर भएको विश्लेषण हुन थालेको छ। देउवा विरुद्धको मुद्दा के हो? वर्तमान सरकारले 2048 साल यता सार्वजनिक पदमा रहेको नेता तथा अन्य कर्मचारीको दुई चरणमा सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। त्यसैमा सरकार बनेको दुई साता नबित्दै शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गर्ने प्रयास गरिएको थियो। त्यही सिलसिलामा देउवा दम्पति विरुद्ध गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा गत चैत 25 गते जिल्ला अदालत सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गर्ने अनुमति दिएको थियो। तर उक्त उपचारका लागि भन्दै सिंगापुर गएका देउवा दम्पतिलाई प्रहरीले तत्काल पक्राउ गर्ने अवस्था नभएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गर्न माग गर्दै पत्र पठाएको थियो। त्यसपछि भने के भएको छ भन्ने कुरा अहिलेसम्म सरकारले पनि जवाब दिन सकिरहेको छैन। सरकारले उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने तयारी र जेनजी आन्दोलनमा भएको आगजानी बुढा नीलकण्ठ स्थित देउवा निवासमा ठूलो मात्रामा भेटिएको पैसाको कारण पनि देउवामाथि अवैध सम्पत्ति आर्जनको आरोप लागेको छ। यही विषयलाई लिएर सम्पत्ति शुद्धिकरण विभागले देउवालाई छानबिनको दायरामा ल्याउनु पर्ने बताएको थियो। देउवा पक्रन मुस्किल पर्ने। इन्टरपोलले नेपालको आग्रहलाई सोझै अस्वीकार गरेपछि रेड नोटिसको मापदण्ड र प्रक्रिया स्मरण गराउँदा देउवा विरुद्ध पक्राउ पूर्जी जारी हुने सम्भावना न्यून छ। इन्टरपोलको जवाफी पत्रपछि नेपाल प्रहरीका अधिकारीहरूले नै पनि देउवा विरुद्ध रेड नोटिस जारी गर्ने सम्भावना न्यून रहेको विश्लेषण गर्न थालेका छन्। रेड नोटिस जारी हुन अनुसन्धान भइरहेको छ, तर देश अनुसन्धान हुने व्यक्ति बसेको दुवै देशका प्रहरीले पत्राचार गर्नुपर्ने र 2 वर्ष भन्दा बढी सजाय हुने अपराध गरेको प्रमाण हुनुपर्ने, कसुर प्रमाणमा हुने आधार अनुसार पर्याप्त गर्नुपर्ने भनिएको छ। यस अनुसार देउवा विरुद्ध भ्रष्टाचार गरेको आरोप प्रमाण हुने आधार कमजोर हुँदा रेड नोटिस जारी हुने सम्भावना अत्यन्तै न्यून देखिएको छ। अब देउवा दम्पतिहरू नेपाल फर्कन निकै गाह्रो पर्ने देखिएको छ। अब उनीहरूले उतै बस्ने, मोज मस्ती गर्ने, पैसा जति पनि छ खाने, उडाउने, सकाउने भन्दा अरू काम हुने छैन भन्ने कुरोमा पनि भन्दा फरक नपर्ला। हर्क, कुलमान, सुदन एकताको चर्चा अब जाँदैछन् स्थानीयतिर हुँदैछ यिनको आँखा। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीमा संसदमा पाँचौं स्थानमा छ। फागुन 21 को चुनावमा नेपालको राजनीतिमा छर्लाङ मारेको पार्टीको भविष्य सुन्दर रहेको चर्चा पनि गरिन्छ। यो पार्टीले आगामी वर्षको स्थानीय र प्रदेश चुनावमा विशेष नजर राखेको छ। त्यसका लागि यी राईले अन्य विभिन्न दलका नेताहरूसँग संवाद बढाएका छन्। कुलमान घिसिङ प्रलोपा छाडेका सुदन किराँतीसँग पनि एकता वार्ता भइरहेको छ। नेपालको राष्ट्रिय राजनीतिमा परम्परागत राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपा सहितका दल किनाराकृत अवस्थामा पुगेका छन्। जनताले रासपा र श्रम संस्कृति सहितका नयाँ भनिएका दलहरूलाई भारी जनमतका साथ राजनीतिमा स्वागत गरे। त्यति बेला 182 सिटको रासपाले सरकारको नेतृत्व गरिरहेको छ। 7 सिटको श्रम संस्कृति पार्टी संसदमा चौथो अर्थात् चारौं नम्बर स्थान ओगटेको छ भन्दा पाँचौं नम्बर स्थान ओगटेको छ। यी दुई दलले उदय गरेको नेपाल कम्युनिस्ट पार्टीको भविष्य सङ्कटमा परेको विश्लेषण भइरहेको छ। काङ्ग्रेसले भने साख जोगाउन सक्ने अनुमान गरिन्छ। यद्यपि काङ्ग्रेस पार्टी भित्रकै अन्तरिम किचोलोमा थपलिएको छ। यस्तो बेला सत्ता राजनीतिमा एक छत्र राज गरिरहेको रासपालाई टक्कर दिन हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले नयाँ जुक्ति लगाउन थालेको छ। श्रम संस्कृति पार्टीले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, प्रलोपा छाडेका माओवादी पृष्ठभूमिका नेता सुदन किराँती सहितका राजनीतिक समूह र नेताहरूसँग पार्टी एकताको संवाद थालेको छ। सार्वजनिक रूपमा चर्चाको केन्द्रमा घिसिङ नेतृत्वको उनेपा र किराँती बीच एकताको अन्तिम बिन्दु पुगेको समेत दावी गर्न थालिएको छ। रासपासँगको एकताले मसी सुक्न नपाउँदै भएको विभाजन राजनीतिको छाया परेका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उठ्ने साहस गर्दैछन्। फागुन 21 को चुनावमा लज्जास्पद हार यता सार्वजनिक रूपमै हराएका कुलमान देखिन पनि थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको डोजर अभियानबाट मार्कमा परेका सुकुम्बासी भेट्दै राजनीतिक सक्रियता बढाउने कुलमानको नयाँ दाउमा लागेको चर्चा भइरहेको छ।
यो भनेको संसदमा 7 सिट सहित प्रतिनिधित्व गरिरहेको श्रम संस्कृति पार्टीसँग एकता नै हो। रासपासँगको एकता 12 दिन पनि टिक्न नसक्दा घिसिङले रासपाको समानुपातिको सूचीमा राखिएका आफ्ना पक्षका नेता कार्यकर्ता समेत गुमाउनु पुगेको थियो। यता तत्कालीन नेकपा माओवादीमा हुँदा पर्यटन मन्त्री बनिसकेका र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट अलगिएका सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहेका छन्। उनलाई पार्टीमा भित्राउन स्वयं अध्यक्ष हर्कराज राई तयार रहेको सार्वजनिक रूपमा बताइएको छ। पार्टी उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिने गरी पार्टी प्रवेश गर्ने तयारी भएको छ भने सम्भवतः आजै प्रवेश हुनेछ। स्थानीय तहमा तहल्का पिट्ने दाउ। अबको ठिक एक वर्षपछि मुलुकमा स्थानीय तहको चुनाव हुँदैछ। त्यसको 6 महिनामै प्रदेशको पनि चुनाव हुने हुँदा अहिलेदेखि नै राजनीतिक दलले तयारी थालेका छन्। रासपा उम्मेद्वार छनौट समिति नै गठन गरेर लाग्दा श्रम संस्कृति पार्टीले एकता र संवादलाई प्राथमिकता दिएको छ। रासपासँग प्रतिस्पर्धा गर्ने गरी आगामी वर्ष हुने स्थानीय तह र प्रदेशको चुनावबाट प्रदेश र स्थानीय तहमा बलियो उपस्थित बनाउन राई कसिएको देख्न पनि सकिन्छ भन्दा फरक नपर्ला। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसद छलेर ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र चौथो वर्गीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश गरिएको र बनाउन गरिएको सिफारिसप्रति उनले एकदम गम्भीर आपत्ति जनाएका छन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष साम्पाङले राष्ट्र प्रमुखलाई दबाब दिएर अध्यादेश जारी गराउनु र वर्गीयता मिचेर नियुक्ति गर्नुलाई सरकारको ठूलो गल्तीको संज्ञा दिएका छन्। संसद छलेर राष्ट्र प्रमुखलाई दबाब दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराउनु गलत थियो। गलत कार्यलाई कदापि सही भन्न सकिन्न र भन्नु पनि हुँदैन। उनले लेखेका छन्, वर्गीयताको चौथोलाई प्रधान न्यायाधीश नियुक्त गर्नुको अर्को ठूलो गल्ती गरेको सरकारले भन्दै ध्यान आकर्षण गराएका छन्। सुशासन र थितिको शासन दिएर सत्तामा पुगेको दलले विधि मिचेर यस्तो कार्य गरेको भन्दै उनले यसमा राजनीतिक र कानुनी स्वार्थ लुकेको आशंका समेत गरेका छन्। विगतमा सहकारी ठगी प्रकरणमा भदौ 23 र 24को जेनजी आन्दोलनमा जस्ता यस्ता विषयहरूमा आफ्नो पक्षमा अदालतबाट निर्णय गराउने उद्देश्यले वर्गीयतामा मिचेर सिफारिस गराएको हुन सक्ने उनले प्रशस्त आशंका समेत उल्लेख गरेका छन्। साथै नियुक्ति सम्बन्धी बैठकमा एमसिसी र एसपीपी जस्ता विषयको प्रसङ्ग।